भएका क्षति र घटनाक्रमबाट शिक्षा लिएर आउने दिनमा नेपाललाई अझ राम्रो बनाउने गोरेटो कोर्न सक्छौँ। हामी कोही निराश हुन जरुरी छैन। हामी उच्च मनोबलका साथ क्षतिग्रस्त संरचनाको पुनर्निर्माण पनि गर्ने, संविधान मार्फत स्थायित्व र विकासका निम्ति नयाँ संशोधनको तयारी पनि गर्ने र निर्वाचनको वातावरण बनाउन मेहनत पनि गर्ने आवश्यकता यति बेलाको हामी सबैको आवश्यकता हो। म फेरि पनि यो ऐतिहासिक दिनमा यो ऐतिहासिक जिम्मेवारीप्रति सबैसँग अपिल गर्दै र ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग सबै र अहिले पछिल्लो जेनजी विद्रोहका शहीद र घाइतेहरूप्रति पनि त्यही सम्मान प्रकट गर्दै कम्तीमा पनि इतिहासको वर्तमानको पनि समीक्षा गरेर हेर्न र माओवादी केन्द्र बीचमा थुप्रै कमी कमजोरी भएका पनि छन् भनेर आत्मसमीक्षा गरेको कुरा मैले गरेँ। यति गर्दा गर्दै पनि म के भन्न चाहन्छु भने माओवादी केन्द्र फरक चिज हो, यो फरक चिज हो, यो फरक धातुले बनेका मान्छेहरुको पार्टी हो, अरू जस्तै हो भनेर जो भाष्य साम्राज्यवादी र प्रतिक्रियावादीले बनाउन खोजेका छन् त्यो होइन, त्यो होइन भन्ने कुरा हामी सबैले उद्घोष गर्न सक्नुपर्दछ। बाँकी के गरी सम्बोधन गर्ने जनभावनालाई भन्ने कुरा नेतृत्व तपाईँ हामीलाई थाहा छ, निरन्तरतामा क्रम भङ्ग भन्ने गरिएछ। फेरि पनि जस्तोसुकै क्रम भङ्ग गर्न पनि नेतृत्व तयार रहन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र एकचोटि फेरि संविधान दिवसको उपलक्ष्यमा देशभित्र बाहिर रहेका सम्पूर्ण नेपाली जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।